केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति जेलभित्र हुनुहुन्छ, यति मात्र हो दुःखको कुरा होइन भने अन्य कुराहरू सकारात्मक नै छन् र सकारात्मक रूपमा अगाडि बढेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने माथि प्रतिशोध साधेर विभिन्न जेलमा घुमाउँदा रवि लामिछानेलाई जति दिन जेलमा राखिन्छ त्यति नै जनसमर्थन झन पछि झन बढ्दै गएको छ र नेपाली कांग्रेसका नेताहरूले, एमालेका नेताहरूले रवि विरुद्धमा गरेका कुकर्मको पनि पर्दाफास हुँदै गएको छ। गगन थापाले देखाएको प्रमाण अहिलेसम्म भेटिएको छैन, जनताले बारम्बार मागिरहेका छन्। विश्वप्रकाश शर्माले बोलेको यो कुरा सुन्नुहोस्, कसरी बोलेका थिए, त्यसपछि तपाईलाई अरू विषय बताउनेछु।
सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा थुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पंक्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलन।
सुन्नुभयो त विश्वप्रकाश शर्माले उति बेला बोलेको कुरा अहिले के भयो? उति बेला यसरी बोल्न सक्नेले अहिले कसरी फेरि रवि लामिछानेलाई दोषी देख्नुभयो? यो विषय पनि आउँछ। अनि संसदीय छानबिन समिति, अन्य निकायहरू विभिन्न ठाउँबाट रवि लामिछाने निर्दोष छन् भन्ने विषय आएको थियो, होइन र? त्यसकारणले रवि लामिछाने को बारेमा सुखद नै खबर छ, एकदम खुसीको खबर नै हो कि रवि लामिछाने को राष्ट्रिय स्वतन्त्र पार्टी जसलाई निर्माण गर्नुभएको थियो त्यो पार्टीले हाइप लिएको छ, भकुण्डो उफारे जस्तै उफ्रिएको छ, झन हाइप लिँदै गइराखेको। यी र यस्तै विषय सहित तपाईहरू समक्ष आज उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा हुने बेललाई पनि दबाइदिनुहोला, ताकि तपाईहरू समक्ष ल्याउने नयाँ ताजा समाचार तपाईहरू समक्ष छिटो भन्दा छिटो पुगोस् र तपाईहरूले हेर्न, सुन्न र जान्न पाउनुहोस्, यो अपेक्षा गर्दछौँ। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई फलो गर्न नबिर्सनुहोला। रवि लामिछानेको बारेमा प्रमाण छ भनेर कुर्लिने गगन थापा अनि विभिन्न आरोप लगाउने विश्वप्रकाश शर्मा, विश्वप्रकाश शर्माको भिडियो त तपाईलाई देखाइसके मैले, गगन थापाको पनि त्यही विषय छ। गगन थापाले 2079 को निर्वाचनमा रवि लामिछानेसँग रिक्वेस्ट गरेर हात जोडेर यहाँबाट कसैलाई नउठाइदिनुहोस्, यहाँबाट म लड्छु, यहाँबाट नउठाइदिनुहोस् भनेर रिक्वेस्ट गरेपछि रवि लामिछानेले ठिकै छ त, गगन थापा चाहिने नेता हो, युवा नेता हो, यिनको विरुद्धमा उठाउँदिन भनेर उनले उठाएनन्। तर त्यसको बदलामा उनले अहिले यो शिला दिइराखेका छन्। रवि लामिछाने विरुद्ध त्यत्तिकै प्रमाणै नभइकन प्रमाण छ भनेर संसदबाट कुर्लिरहे। अहिले पनि रवि लामिछानेको विरुद्धमा खोइ प्रमाण भनेर जनताले सोद्धा, पत्रकारले सोद्धा कुनै जवाफ उनीसँग छैन। त्यसकारणले रवि लामिछानेको विषयमा दुखद खबर भनेको एउटा रवि लामिछाने जेल हुनुहुन्छ, त्यसमा हामीलाई दुःख छ, खेद छ, तर त्योभन्दा बाँकी कुराहरू रवि लामिछाने र राजसभाको निमित्त एकदमै अनुकूल रहेका छन्। प्रतिकूल भनेको रवि लामिछाने जेलमा हुनुहुन्छ, त्यो सबैभन्दा ठुलो प्रतिकूलको विषय हो। अन्य विषय भने प्रतिकूल छैनन्। त्यसकारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको लहर अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा मात्र होइन, देशैभरि फैलिने अवस्था छ, फैलिरहेको छ। दिनमै 2-4 हजार प्रवेश नगरेको त दिन नै छैन। यसरी नै अगाडि जाने हो भने 2084 को निर्वाचनमा आसेपासे टोले गुण्डाहरू बाहेक सम्पूर्ण जनताहरू राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको समर्थनमा घन्टीमा छाप लाउन पछाडि पर्ने छैनन्। यो जनताको बोली हो, जनबोली हो। यस विषय सहित तपाईहरु समक्ष अर्को विषय राख्छौँ। विश्वप्रकाश शर्माले के भन्नुभयो, तपाईले भिडियो सुन्नुभयो। विश्वप्रकाश शर्माले भन्नुभयो केपी शर्मा ओलीले आफ्ना एमालेका सहकारी ठगहरू बचाउनको लागि रवि लामिछानेलाई मात्र घसिट्न चाहिरहेका छन्। रवि लामिछानेलाई देखाएर आफ्नालाई बचाउने प्रपञ्च केपी ओलीले गर्दैछन् भनेर भनिरहेको भिडियो अहिले यत्र तत्र सर्वत्र रूपमा फैलिरहेको छ, सबैले सुनिरहेको छ, देखिरहेको छ। तर त्यति बेला त्यसो भनेका विश्वप्रकाश शर्माको बोली एकाएक किन बदलियो? सरकार र सत्ताको निम्ति जे पनि गर्न सक्ने हैसियतमा पुग्नु भएछ विश्वप्रकाश शर्माज्यू पनि। गगन थापा, विश्वप्रकाश शर्मा लगायतका कांग्रेसका केही गिनीचुनी नेता र एमालेका केही गिनीचुनी नेता जो योगेश भट्टराई थिए, उनले त अहिले अझ अचम्मको खेल देखाएका छन्। अस्ति संसदमा तपाईँहरूले देख्नुभयो, गगन थापा, विश्वप्रकाश शर्मा यी नेताहरूलाई जनताले मानेका थिए, युवा नेता उनले केही गर्छन् भन्ने आशा राखेका थिए। तर यिनीहरूले पनि ती पुरानै नेताको शैली, तिनी पुरानै नेताको भाषण, ती पुरानै नेताको चलखेल, षड्यन्त्र, जालझेल सिकिसकेछन्। हुन त नसिकेर के गरून्, बच्चैदेखि लागेको बानी छोडेर कहाँ जाने? बाबु आमाले घरमा जसरी जे सिकाउँछन् त्यसरी छोराछोरीले सिक्ने हो। भन्नुको अर्थ नेतृत्व जसो गर्छ त्यसै गरी जाने हो, त्यही षड्यन्त्र सिक्ने हुन्, त्यही जालझेल सिक्ने हुन्, त्यस्तै झुटा मुद्दा लगाउन सिक्ने हुन्। यिनीहरूले त्यही सिकेका रहेछन्। यो कुरा पुष्टि हुन्छ, किनभने गगन थापाले पत्रकारले सोद्धा प्रमाण दिन नसक्नु, जनताले सोद्धा प्रमाण दिन नसक्नु, संसदमा गएर कसैलाई जवाब दिन पर्दैन भनेर गुर्लिनु, अनि विश्वप्रकाश शर्माले केपी शर्मा ओलीले रविलाई मात्र फसाउने यसरी प्रपञ्च गरेका हुन् भनेर सार्वजनिक रूपमा बोल्नु, अनि अहिले आएर फेरि रवि लामिछाने विरुद्धमा नै खनिनुको हिसाबले हेर्दा तपाईहरुलाई कस्तो लाग्छ? मलाई त प्रकट रूपमा, छर्लङ्ग रूपमा मजाले नाङ्गो आँखाले सूर्य झैँ छर्लङ्ग देखिएको छ। आकाश जुन लागेको बेलामा रातिमा पनि उज्यालो देखिन्छ नि, त्यस्तो धमिलो होइन, सूर्य लागेको दिउँसोको बेला घाम चम्किलो लागेको बेलामा जस्तै छर्लङ्ग रूपमा मैले देखिसकेको छु कि यिनीहरूको कस्तो र कहाँसम्म प्रपञ्च रहेछ, कहाँसम्म गिर्दा रहेछन्, केसम्म भन्न सक्दा रहेछन्। बिहान एउटा बोली बोल्ने, बेलुका अर्को बोली बोल्ने भनेर प्रचण्डलाई चिनेका थिए जनताले, तर प्रचण्ड भन्दा 3 गुणा माथि चढेर गगन विश्वप्रकाश शर्मा र योगेश भट्टराईहरू निस्किएछन्। यसपछि त अब राजनीति कसरी अगाडि बढ्छ? अझै पनि 35 वर्ष शासन यिनीहरूले गरे, अब फेरि 35 वर्ष पनि यही हालत हुनेछ, किनभने लिडर नै त्यस्तै जन्मिएका छन्, सर्कुलर त्यस्तै छ, उनीहरूलाई दिने क्लास त्यस्तै छ, उनीहरूले सिकेको नै त्यही छ, तिनीहरूबाटै सिकेका छन्, जस्ताबाट सिको उस्तै सिक्ने हुन्। गाईको दुधबाट भैँसीको घिउ निकाल्न सकिँदैन, भैँसीको घिउबाट गाईको दुध निकाल्न सकिँदैन। त्यस कारणले गर्दाखेरि जो जसको जहाँ हो त्यही सिक्ने हो। रवि लामिछानेको पार्टी राष्ट्रपाले अहिले गरिरहेको कार्य केही विभिन्न अडचन बाधाहरू आइरहेका हुन्छन्। रवि लामिछाने माथि पनि आरोप लाग्यो, अब उपसभामुखलाई पनि यिनीहरूले जेल हाल्न सक्छन्, भोलि डिपी अर्याललाई जेल हाल्न सक्छन्, विभिन्न हत्कण्ड अपनाउन सक्छन्। 84 सम्म यिनीहरूले के के गर्ने हुन् त्यो हेर्न बाँकी नै छ। तर जति यिनीहरूले दमन गर्छन्, जति यिनीहरूले दबाउँदै जान्छन्, नेता त एक एक जन्मिन्छन्, ती नेताहरूलाई जिताउने जनता तयार र तत्पर भएर बसिराखेका छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमाथि कसैले औँला नउठाए हुन्छ, जनताको यस्तो आवाज रहेको छ। यो आवाजलाई सेल्युट गर्न मन लाग्छ मलाई। जनताले बोलेको यो कुराहरूलाई सुन्दा मनमा अर्कै ऊर्जा पैदा भएको हुन्छ मेरो पनि, किनभने 35 वर्षदेखि यी दलहरूले यो देशमा हाली मुहाली मचाइरहेका छन्, यो देशलाई लुटिरहेका छन्, यो देशलाई ध्वस्त पारिरहेका छन्, यो देशमा विदेशी बुट बोजारिरहेका छन्, यो देशमा विभिन्न हत्कण्डा गरेर भ्रष्टाचारको त कुरै छोडो खोलै बगाएका छन्। यो मात्र भ्रष्टाचार होइन, बाहिरबाट आउने रेमिटान्समा भ्रष्टाचार, देशभित्र हुने विकासमा भ्रष्टाचार, सानो गाउँमा चल्ने डोजरमा भ्रष्टाचार, सानो गाउँमा बन्ने खानेपानीमा भ्रष्टाचार, सानो गाउँमा बन्ने रोडमा भ्रष्टाचार, सानो गाउँमा हुने हरेक कार्यक्रममा भ्रष्टाचारका यिनीहरूका इल्ला बिल्लाहरू खोल्ने हो भने यी पिटाराहरू 35 वर्ष लगाएर खोले पनि खोलिँदैनन्। यति धेरै यिनीहरूका यी भ्रष्टाचारका काण्डहरू छन्, यी तस्करका काण्डहरू छन्, यी बिचौलिया बनेर ठगिरहेका काण्डहरू छन्, जनतालाई लुटिरहेका काण्डहरू छन्, मासु भात खुवाएर निर्वाचन जितेका काण्डहरू छन्। त्यस कारणले गर्दाखेरि एकजना मित्रले के भन्नुभएको थियो भने, मैले टिकटक हेर्दै जाँदा, स्क्रोल गर्दै जाँदा उहाँ वरिष्ठ मान्छे नै हुनुहुन्छ, उहाँले के भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा लगाए, सहकारी ठगीको प्रपञ्च गरेर उनलाई फसाए तापनि त्यो सहकारीको पैसाले निर्वाचन जित्ने काङ्ग्रेस र एमालेका सांसदहरू हुन् भन्नुभयो उहाँले। मलाई झसङ्ग भयो, यस्तो त नभन्नु पर्ने हो होला र त्यस्तो सबैले त्यसो गरे होला नि त भन्दा उहाँले त्यो मजाले पैसा केन्द्रमा गयो, नेतृत्व समक्ष पैसा गयो, त्यो पैसा सम्पूर्ण उठेका सांसद बन्न उठेकाहरूलाई बाँडियो, ती पैसाहरू गाउँ गाउँमा मासु रक्सी चिउरा र पेट्रोल बाँडेर निर्वाचन जितेका हुन् भनेर उहाँले व्याख्या गर्नुभयो। त्यस कारणले गर्दाखेरि जनताले अहिले हरेक चिजको हिसाब किताब राखेको छ, हरेक चिजमा जनता पोख्त भइसकेको छ, हरेक ठाउँबाट जनता जुर्मुराएर उठेको छ, हरेक जनताले बुझिसकेको छ कि अब रवि लामिछाने जस्तो व्यक्ति बाहिर आउँदा, राजनीतिमा आउँदा कसरी प्रपञ्च गरिँदो रहेछ, कसरी फसाइँदो रहेछ। बालेन शाहलाई पनि 10 करोड भ्रष्टाचारको मुद्दा लगाउन लगाउन खोजेका थिए तर सकेन। बालेन शाहलाई पनि 2084 मा पार्टी खोल्छ भन्ने ढुक्क भए भने यिनीहरूले केही न केही प्रपञ्च गर्न सक्छन्। त्यस कारणले बालेन शाहले अहिलेसम्म कुनै ठाउँमा पनि मुख नखोलेको अवस्था मैले आफूले आकलन गरेको छु, किनभने उनले पार्टी खोल्ने भन्न बित्तिकै उनले कुनै न कुनै काण्डमा फसाउन सक्ने सम्भावना यी दलहरूमा छ। किनभने वर्षौंदेखि हालीमुहाली चलाएको, वर्षौंदेखि डाडु पन्ना हातमा लिएर चोक्टा चोक्टा खाएर जनतालाई झोल बिचको पिँधको थेग्रा दिएर जनताको आँखामा छारो हालिरहेका यी दलहरूको निमित्त रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू आएर विकास निर्माणको काम गर्दा, जनताको पपुलारिटी पाउँदा र देश बनाउन खोज्दा यिनीहरूलाई निद्रा लाग्ने कुरो त हुँदै हुन्न, फिटिकै हुँदै हुन्न। त्यस कारणले नै यिनीहरूले यो प्रपञ्च रचिरहेका छन्, यसरी अगाडि बढिरहेका छन्। यो कुरा मानिसहरूले बुझेका छन्, नबुझेको कसैले होइन, तर बुझेकाले पनि बुझ पचाइरहेका छन्। कैयौँले बुझ पचाउन छोडिसके। अहिले पछिल्लो समयमा धेरै मानिसहरूले बुझ्दै गएका छन् यो प्रपञ्च के रहेछ भनेर। विभिन्न प्रमाणहरू बाहिर आउँदै गर्दा, रविलाई फसाएका विभिन्न तथ्यहरू प्रमाणहरू बाहिर फेला पर्दै गर्दा अहिले आएर भने यिनीहरू केही रूपमा हच्किएका छन् र केही व्यक्तिहरूले सकारात्मकतातर्फ लागिसकेका छन्। यद्यपि अझै पनि त्यस्तो छाप परि नै राखेको छ, त्यो छापलाई हटाउन अझै पनि रवि लामिछानेलाई जेल बस्नुपर्ने सम्भावना छ। जति जेल बसेको छ त्यति नै राम्रो हुँदै गएको छ, राष्ट्रपाका नेताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको स्वास्थ्य अवस्थाको विषयमा केही सुधार भएको भन्ने खबर पनि आएको छ। यो सँगै आजको यस भिडियोबाट तपाईहरू समक्षबाट बिदा हुन चाहन्छौँ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छान्न नबिर्सनुहोला। राम्रो लागे यो भिडियोलाई जति सक्दो आफ्नो साथी भाइ इष्टमित्रमाझ सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।